Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज मैले लिएर आएको छु छ माया छ पक्कै। र आज म हजुरलाई छ माया छ पक्कै मुभीको रिभ्यू गर्न चाहन्छु र भिडियो इन्ट्रेस्टिङ हुन्छ र हजुरलाई धेरै नै मनपर्छ र भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुलिदिनु होला। र भिडियो सुरु गरौँ। छ माया छ पक्कै एउटा political drama romantic comedy movie हो र फिल्ममा हजुरले दीपक राज गिरी, केकी अधिकारी, जितु नेपाल, केदार घिमिरे र अरू मुख्य कलाकार देख्न सक्नुहुन्छ। र फिल्ममा हजुरले एउटा पोलिटिक्स ड्रामा फिल्म बनेको छ र फिल्ममा हजुरले दीपक राज गिरीलाई एउटा लिड रोलमा देख्न सक्नुहुन्छ भने ब्युटिफुल एक्ट्रेस केकी अधिकारीलाई पनि लिड रोलमा देख्न सक्नुहुन्छ। छ माया छ पक्कैमा एउटा पोलिटिक्सको बारेमा कस्तो सोसाइटीमा कस्तो पोलिटिक्स खेल्छन् भन्ने बारेमा देखाइएको छ र एउटा गाउँमा धेरै नै पानीको समस्याको प्रब्लम भएको हुन्छ र फिल्ममा छ माया छ पक्कैमा यो पानीको समस्या कसरी सल्भ गर्ने भन्ने बारेमा यस मुभीमा देखाइएको छ। र फिल्म छ माया छ पक्कैको स्टोरी लाइनको कुरा गर्दा फिल्ममा दुईटा गाउँको बारेमा देखाइएको छ र एउटा गाउँमा दीपक राज गिरी बस्छन् भने अर्को गाउँमा केकी अधिकारी बसेका हुन्छन् र दुइटैको बाउ एउटा पोलिटिक्स मान्छे परेका हुन्छन् र दीपक राज गिरीको गाउँमा पानीको समस्या परेको हुन्छ र उहाँका त्यो गाउँमा महिलाहरूले 4 घन्टा लागेर पानी ल्याउन पर्थ्यो र धेरै नै ठुलो समस्या परेको हुन्छ पानीको। र केकी अधिकारीको गाउँमा पानीको समस्या परेको हुँदैन र दीपक राज गिरीको बाउ र केकी अधिकारीको बाउ एउटा पोलिटिक्स हुन्छन् र दुईजनाकै पार्टी अर्कै अर्कै हुन्छ र उहाँ दुईजनाको बिचमा दुश्मनी भएको हुन्छ र दीपक राज गिरीको बाउले पानीको समस्याको लागि केकी अधिकारीको बाउसँग कुरा गर्न जान्छन् र त्यही बिच उहाँ दुईजनाको झगडा हुन्छ र पानी ल्याउन सक्दैनन् र त्यही बिच दीपक राज गिरी र केकी अधिकारीको पनि मिसअन्डरस्ट्यान्डिङ परेको हुन्छ र झगडा पनि देख्न सक्नुहुन्छ दुईजनाकै र बिचमा केकी अधिकारी र दीपक राज गिरीको पनि माया पिरती परेको हुन्छ र त्यही बिच उता जितु नेपाल र सुपुष्पाको पनि माया पिरती हुन्छ र दीपक राज गिरीको बाउले दीपक राज गिरीलाई मायामा नपर भनेका हुन्छन्, किनभने दीपक राज गिरीको बाउले उहाँलाई एउटा ठुलो पोलिटिक्स मान्छे गराउन कोसिस गरेका हुन्छन् र त्यसैले दीपक राज गिरीको घरमा कोही केटीलाई रुचाउन एलाउड हुँदैन र त्यही पनि दीपक राज गिरीले केकी अधिकारीलाई माया गर्न सकेका हुन्छन् र त्यसपछि फर्स्ट हाफ भ्याइएको हुन्छ र त्यसपछि सेकेन्ड हाफको कुरा मैले गर्दिनँ, किनभने फिल्मको सेकेन्ड हाफमा धेरै नै राम्रो भागहरू छ र फिल्मको पुरै स्पोइलर यस रिभ्यूमा दिन सक्दिनँ, किनभने हजुरले फिल्म हेर्न चाहिँ पर्छ। दिपेन्द्र लामाले यस मुभी छ माया छ पक्कैको स्टोरी लाइन धेरै नै राम्रोसँग बनाएका छन् र उहाँले नेपाली महिलाहरूले गाउँमा कस्तो प्रब्लम, पानीको प्रब्लम कसरी फेस गर्न सकेका छन् भन्ने बारेमा धेरै नै राम्रोसँग देखाइएको छ र नेपाल एउटा दोस्रो देश, पानीको दोस्रो देश पर्नको साथ पनि नेपाललाई पानीको प्रब्लम हुन सकेको छ भन्ने फिल्मले राम्रोसँग देखाउन सफल भएको छ। र छ माया छ पक्कैको प्लस पोइन्टको कुरा गर्दा फिल्म छ माया छ पक्कैमा लिड रोल एक्टर दीपक राज गिरीको सबैभन्दा राम्रो एक्टिङ भएको थियो र छक्का पन्जामा त्यस्तो राम्रो एक्टिङ गरेका थिएनन् दीपक राज गिरीले र उहाँको रोल पनि धेरै नै कम हुन्थ्यो र छ माया छ पक्कैमा उहाँको रोल्सहरू धेरै नै राम्रो बनेको छ र दीपक राज गिरीले फेरि कमेडी रोलहरूलाई राम्रोसँग देखाउन सफल भएका थिए भने दीपक राज गिरीले इमोसनल सिनहरू त्यस्तो गर्दैनथे, तर पनि छ माया छ पक्कैमा उहाँको इमोसनल डायलग सिनहरू पनि धेरै नै राम्रो बनेको छ। र केकी अधिकारी मलाई धेरै नै मन परेको छ, किनभने केकी अधिकारीको रोल एक्टिङहरू धेरै नै मनपर्छ र उहाँको पन्च डायलग पनि धेरै नै राम्रो बनेको छ र केकी अधिकारीको लुक्स, डायलग डेलिभरीहरू धेरै नै राम्रो बनेको छ भने केकी अधिकारीले पनि आफ्नो एक्टिङलाई राम्रोसँग छ माया छ पक्कैसँगमा राम्रोसँग गरेकी छिन्। र छ माया छ पक्कैमा एउटा नयाँ रोलको रूपमा जितु नेपालले एक्टिङ गरेका छन् र जितु नेपाललाई एउटा कमेडी एक्टरको रूपमा देखिन्छ भने यसपालि छ माया छ पक्कैमा जितु नेपालले अर्कै तरिकाको एक्टिङ गरेका छन् र उहाँको रोल पनि धेरै नै अर्कै बनेको छ र उहाँलाई एउटा भिलेनको रूपमा देख्न सक्नुहुन्छ भने पनि उहाँलाई कमेडी रोलमा पनि देख्न सक्नुहुन्छ र उहाँको पन्च डायलग, डायलग डेलिभरी र एउटा इमोसनल डायलगहरूले पनि हजुरको दिल छुन सक्छ भन्ने अनुमान लागेको छ। र सबैभन्दा ठुलो पात्र छ माया छ पक्कैको केदार प्रसाद जो हुन्छन्, किनभने केदार प्रसादले धेरै नै राम्रो कमेडी गरेका छन् र फिल्मलाई धेरै नै इन्ट्रेस्टिङ बनाएका छन् र केदार प्रसादको कमेडी सिनहरूले धेरै नै मनपर्छ भन्ने अनुमानमा लागेको छ, किनभने उहाँको डायलग डेलिभरी, पन्च डायलग पनि धेरै नै राम्रो बनेको छ। र छ माया छ पक्कैको अर्को प्लस पोइन्टको कुरा गर्दा फिल्मको स्टोरी लाइन धेरै नै राम्रो बनेको छ र स्टोरी लाइनले धेरै नै अडियन्सलाई मनपर्छ भन्ने मेरो अनुमानमा लागेको छ। र छ माया छ पक्कैमा एउटा रियल पोलिटिक्सको बारेमा देखाइएको छ र यस मुभीमा एउटा राम्रो इमान्दार पोलिटिक्स कस्तो हुन सक्छन् भन्ने यस मुभीमा धेरै राम्रोसँग देखाइएको छ। र अर्को भागमा नेपालको कस्तो प्रब्लम छ भन्ने बारेमा पनि छ माया छ पक्कैमा राम्रोसँग देखाइएको छ। र फिल्मको एउटा गीत जुनको जुनेली धेरै नै राम्रो बनेको छ र धेरै मान्छेलाई रुचाउनु भएको थियो र सिनेमा हलमा पनि फिल्मको गीतलाई धेरै नै राम्रो मन पराइदिनु भएको थियो। र छ माया छ पक्कैको माइनस पोइन्टको कुरा गर्दा फिल्मको स्टोरी लाइन धेरै नै लामो बनेको छ र फिल्मको फर्स्ट हाफ धेरै नै कमेडी थियो भने सेकेन्ड हाफ धेरै नै स्लो चलिरहेको थियो र फिल्म त्यस्तो इन्ट्रेस्टिङ हुन सकेको छैन र फिल्ममा धेरै नै एउटै सिन दोहोरिएको छ जस्तो लागेको छ र त्यसैले अडियन्सलाई धेरै सेकेन्ड हाफमा त्यस्तो रुचाउन सक्दैनन् भन्ने मेरो अनुमानमा लागेको छ र मलाई सेकेन्ड हाफमा त्यस्तो स्लो हुँदाखेरि फिल्म मन परेन र फिल्मलाई धेरै लामो नबनाएको भए फिल्म धेरै नै राम्रो हुन्थ्यो भन्ने मेरो अनुमानमा लागेको छ। र फिल्ममा एउटा ब्युटिफुल एक्ट्रेस सुपुष्पा भट्टको पनि त्यस्तो एक्टिङहरू देख्न सकेन र उहाँको एक्टिङ पनि त्यस्तो धेरै भएको थिएन र फर्स्ट हाफमा सुपुष्पाको एक्टिङ 5 मिनटभन्दा बढी भएको थिएन र त्यसैले सुपुष्पा भट्टलाई पनि फिल्ममा हल्का धेरै रोल दिएको भए फिल्म हल्का राम्रो हुन्थ्यो भन्ने मेरो अनुमानमा लागेको छ। र सबैभन्दा मन नपरेको मलाई फिल्मको गीत। फिल्मको गीत जम्मा एउटा भएको हुनाले मलाई धेरै नै मन परेन, किनभने फिल्म धेरै नै राम्रो छ र फिल्मलाई अडियन्सले पनि राम्रो इन्टेन्सन दिएका थिए र फिल्मको गीत अझै बढी भएको भए फिल्मको हेर्नको इन्ट्रेस्ट अर्कै मजा हुन्थ्यो, तर पनि फिल्मको एउटा गीतले गर्दा फिल्मलाई त्यस्तो अडियन्सले रुचाउन सकिँदैनन् भन्ने अनुमानमा लागेको छ। र छ माया छ पक्कैको ब्याकग्राउन्ड म्युजिक धेरै नै राम्रो थिएन र फिल्मको ब्याकग्राउन्ड म्युजिक धेरै नै ढिलो चलिरहेको थियो र फिल्मको ब्याकग्राउन्ड म्युजिक हल्का राम्रो भएको भए फिल्मलाई पनि हेर्न अर्कै मजा हुन्थ्यो भन्ने मलाई अनुमानमा लाग्यो। अल टुगेदर फिल्म एउटा इन्ट्रेस्टिङ र इन्टरटेनिङ मुभी बन्छ भन्ने मलाई अनुमानमा लागेको छ र फिल्म छ माया छ पक्कैलाई मैले रेटिङ दिन चाहन्छु 3 आउट अफ 5, किनभने फिल्मको स्टोरी लाइन र दीपक राज गिरी र केके अधिकारीको एक्टिङ मन पर्यो र जितु नेपाल र केदार घिमिरेले पनि आफ्नो एक्टिङलाई धेरै नै राम्रोसँग छ माया छ पक्कैमा गरेका छन् र धेरै राम्रोसँग सबै एक्टरहरूले पनि आफ्नो एक्टिङलाई मन पराइदिनुहुन्छ होला र अडियन्सले पनि छ माया छ पक्कै रुचाइदिनु भएको हुन्छ। र हजुरले छ माया छ पक्कै हेरिसक्नु भएको छ भने कस्तो लाग्यो फिल्म तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नु होला। र मलाई फिल्म धेरै नै मन पर्यो र हजुरले आफ्नो साथीसँग र फ्यामिलीसँग यो मुभी छ माया छ पक्कै हेर्न सक्नुहुन्छ र हजुरलाई यो मुभी धेरै नै मनपर्छ भन्ने अनुमानमा लागेको छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।